आजको मननको लागि मत्ती 1 अध्यायको 23 पदतिर लिएर जान चाहन्छु तपाईँको ध्यानलाई। अनि तपाईँले आफूसँग बाइबल छ भने मत्तीको सुसमाचार त्यसको पहिलो अध्याय त्यसको 23 पदलाई पल्टाउन सक्नुहुन्छ मसँगै, र हामी एकसाथ यो पदलाई मिलेर पाठ गर्नेछौँ। मत्ती 1 अध्याय त्यसको 23 वचन हामी सबैले पढ्दै र सुन्दै आएको, याद गरेको पद हो। एकदमै सरल तर एकदमै मिनिङफुल भर्स आज हामी हेर्दैछौँ। सबैले पाउनुभयो मत्ती 1 अध्यायको 23 पद? हुन्छ, हामी एकसाथ यसलाई सुरु गर्नेछौँ। सुरु। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। यो वचन पढाइ सुनाइमा हामी माथि प्रशस्त परमेश्वरको अनुग्रह भएको होस्। इम्मानुएल राखिनेछ जन्मिनेवाला पुत्रको नाम, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। एकचोटि भन्नुहोस्, परमेश्वर हामीहरूसँग। कति सुन्दर सुन्नमा र भन्नमा कति होइन, कति सुन्दर कुरा आज हामीले यहाँनिर भनिरहेका छौँ, परमेश्वर हामीहरूसँग। त्यसो भए अब हामीलाई अरू कुन कुराको खाँचो पर्छ र? किनभने सृष्टिकर्ता परमेश्वर, उद्धारकर्ता परमेश्वर, हाम्रो जीवनको ए टु जेड सबै कुरालाई आफ्नो मुठीमा राख्नुभएको परमेश्वर नै हामीतर्फ र हामीसँग हुनुहुन्छ भने हामी अरू कुराको लागि किन अब शोक र फिक्री गर्नु पर्यो, सुर्ता गर्नु पर्यो? किनभने सबैभन्दा ठुलो आशिष नै हामीले पाएका छौँ। अनि बाइबलले भन्छ परमेश्वर चाहिँ ओम्निप्रेसेन्ट भन्छ है, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सबै ठाउँमा एकै समय, एकै ठाउँ, एकै पटकमा सबै विश्वव्यापी रूपमा चाहिँ अभाइलेबल हुनुभएको परमेश्वर हुनुहुन्छ। तर यहाँनिर 1 अध्यायको 23 पदमा चाहिँ अझै सुन्दर कुरा चाहिँ हामी यो देख्छौँ कि येशू ख्रिस्ट चाहिँ अब हामीहरूसँग भनेको एउटा साधारण उपस्थितिको रूपमा मात्र होइन, तर व्यक्तिगत रूपमा पनि हामी यो कुरालाई थाहा गर्न र अनुभव गर्न सक्छौँ कि साँच्चै नै परमेश्वर हाम्रो जीवनमा, मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा उहाँ हुनुहुन्छ भन्ने कुरालाई हामीले अनुभव गर्न पाइरहेका छौँ इसाई जीवनमा। हालेलुया। उहाँ चाहिँ ओम्निप्रेसेन्ट त अब सबै ठाउँमा हुनुहुन्छ, उहाँ नभएको कुनै ठाउँ नै छैन। तर यहाँ येशूको जन्मले चाहिँ त्योभन्दा अझै मिनिङ के राख्छ भन्दाखेरि उहाँ चाहिँ सबै ठाउँमा भन्दा पनि वास्तवमा भन्न खोजेको चाहिँ जस जसले प्रभु येशूलाई स्वीकार्छ, उहाँको जन्मलाई एक्सेप्ट गर्छ आफ्नो जीवनमा, मेरो लागि येशू आउनुभयो भन्ने कुरालाई मान्छ, ती हरेकको हृदयमा उहाँ वास गर्न र त्यो हृदयमा उहाँ रहिरहन चाहने हाम्रो प्रभु हुनुहुन्छ। अनि आज साँच्चै नै यहाँनिर जब हामी बाइबलमा नै हामी यो कुरा हेर्छौँ, परमेश्वर जहिले पनि मानिसहरूको बिचमा, मानिसहरूको जीवनमा रहनलाई इच्छा गर्ने परमेश्वर हुनुहुन्छ। जब उहाँले इसरायलीहरूलाई मिश्र देशबाट ल्याउनुभयो, उहाँको नाम इसरायलीहरूसँग जब उहाँले जोड्नुभयो, अब चाहिँ इसरायलीहरू भनेको एक्लै इसरायली भनेर चिनिँदैनन्, तर परमेश्वरको नाउँद्वारा उनीहरू चिनिन्छन्। अनि परमेश्वरको इच्छा के थियो? परमेश्वर आफ्नो नाम लिएको प्रजाको बिचमा उहाँ रहन पाउनु भएको होस्। त्यसकारण उहाँले पवित्र स्थान, त्यो ट्याबरनेकल उहाँले बनाउन लगाउनु भयो। प्रस्थानको पुस्तक 25 अध्यायको 8 पदमा हामीले पढ्यो भने यो पवित्र स्थानलाई परमेश्वरले किन बनाउन लगाउँदै हुनुहुन्छ? हेर्नुहोस् त एकचोटि त्यहाँनिर तपाईँले मत्ती, सरी, मत्ती भनिरहेको छु, प्रस्थानको पुस्तक 25 अध्यायको 8 पद त्यहाँ लेखिएको छ, म तिनीहरूका मध्येमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। हेर्नुहोस् है, एउटा पवित्र स्थान बनाउन्, के को लागि भन्दा म तिनीहरूको मध्येमा, तिनीहरूको बिचमा बस्न पाऊँ। भनेपछि परमेश्वरको डिजायर, उहाँको हार्ट के छ भन्दाखेरि आफ्नो मानिस जो उहाँसँग उहाँको नाम लिएर कहलिएको छ त्यो मानिसको बिचमा उहाँ रहन, हिँडडुल गर्न परमेश्वर इच्छा गर्नुहुन्छ। त्यसकारण त परमेश्वरले आदमलाई बनाएर उहाँले एउटा सुन्दर बगैँचामा राख्नुभयो। अनि हरेक दिन परमेश्वर अदनको बगैँचामा आदमसँग भेट गर्न, आदमसँग फेलोसिपको लागि उहाँ जाने गर्नुहुन्थ्यो। परमेश्वरले आदमलाई राखेपछि वर्षमा एकचोटि भिजिट गर्नलाई उहाँ आउने परमेश्वर हुनुहुन्न थियो। हरेक दिन डेली आदमसँगको फेलोसिप हामी देख्छौँ। जबसम्म पाप त्यो अदनको बगैँचामा र आदम र हब्बाको जीवनमा प्रवेश गरेन, तबसम्म परमेश्वर आदमको बीचमा आदमसँग सङ्गति गर्नलाई इच्छुक हुनुहुन्थ्यो। अनि त्यही कुरा है ट्याबरनेकल, त्यो पवित्र स्थान बनाउन लगाउनु भयो, ताकि त्यो पवित्र स्थानले यो देखाउँछ कि परमेश्वर इसरायलीहरूको छाउनीमा त्यो बीचमा उहाँ विराजमान हुनुहुन्छ भन्ने कुरा त्यो पवित्र स्थानले देखाउँदछ। अनि यूहन्ना 1:14 हामी पढ्छौँ, वचन देहधारी हुनुभयो। वास्तवमा इङ्ग्लिस बाइबलमा हेऱ्यो भने ट्याबरनेकल भन्ने शब्द नै छ है, ट्याबरनेकल भएर आज हाम्रो बीचमा आउनुभयो भनेको छ। अब ट्याबरनेकल हेर्नुहोस् त, पुरानो समयको ट्याबरनेकल त्यो पवित्र स्थानको चाहिँ केही नियम थियो, को व्यक्ति भित्र जान पाउने, को जान नपाउने, कसरी जाने, कहिले जाने भन्ने हरेक नियम थियो। तर नयाँ नियममा चाहिँ अब सबै नै त्यो ट्याबरनेकललाई छुन पाउँछ, त्यो पवित्र स्थानलाई छुन पाउँछ, उहाँलाई अनुभव गर्न पाउँछ, उहाँसँग सङ्गति गर्न पाउँछ। हर दिन 24/7 नै यो पवित्र स्थान हाम्रो बिचमा ओर्ली आउनु भएकोले गर्दा हाम्रो र उहाँको बिचमा अब सधैँभरि फेलोसिप भइरहन सक्छ। हामीले कुनै एउटा विशेष दिनलाई कुर्नु पर्दैन अब उहाँलाई छुनको लागि, उहाँसँग बात मार्नको लागि, उहाँको बाणी सुन्नको लागि स्पेसल एउटा डे हामीले वेट कुर्नु पर्दैन। सन्डे हामी कुरेर बस्दैनौँ प्रभुलाई भेट्नको निम्ति। कि कोही आज प्रभुलाई भेट्नको लागि हप्ताभरि मैले भेट्न पाइनँ, अब चर्च गएर भेट्छु भनेर त्यसरी आउनुभएको छ कि? तपाईँ भएको ठाउँमा नै तपाईँ यो येशूलाई भेट्न सक्नुहुन्छ। क्रिसमस कुर्नु पर्दैन है, कुनै एउटा विशेष चाड हामीले कुर्नु पर्दैन अब येशूलाई भेट्नको निम्ति, किनभने उहाँ सधैँभरि हामीहरूसँग रहनुहुने परमेश्वर हुनुहुन्छ है। अनि एउटा सुन्दर कुरा यो 1 अध्यायको 23 पदमा जब हामी पढ्छौँ, एउटा चाहिँ हिब्रू शब्द छ इमानुएल। अनि फेरि त्यसलाई अब हामीले बुझ्ने भाषामा त्यसलाई एकदमै सिम्प्लिफाई गरेर त्यहाँ बताइएको छ गड विथ अस। अब यहुदीहरूले सायद यो विचार गर्थे होला कि मसीह चाहिँ मात्र हाम्रो लागि हो, हाम्रो मात्रै हुनुपर्छ भन्ने यहुदीहरूको सोच हुन सक्छ। मसीह आउनुभयो भने कसको लागि आउनुहुन्छ? हाम्रो लागि मात्रै आउनुहुन्छ भन्ने उनीहरूको सोच थियो। अब उनीहरूको सोच पनि यो हो कि हामीले पर्खेर बसेका छौँ, हामीले व्यवस्था पालना गरेका छौँ, हामीले मसीहको लागि ग्राउन्ड तयार गरेका छौँ, उहाँ जन्मिनको लागि हामीले भूमि तयार गरेका छौँ, एउटा आत्मिक माहौल बनाएका छौँ, उहाँ आउनुहुन्छ हाम्रो लागि भन्ने एक हिसाबले ठिकै छ। उनीहरूको लागि येशू आउँदै हुनुहुन्छ। त्यस कारण इम्मानुएल भन्ने शब्द उनीहरूसँग यहाँनिर है, यो चाहिँ उनीहरूसँग समर्पित भएको शब्द हो, किन उनीहरूले बुझ्ने शब्द हो नि त इम्मानुएल। अरू हिब्रू बाहेक अरू कुनै पनि मानिसले यो शब्द बुझ्दैन। तर त्यसको फेरि यतापट्टि हामी देख्छौँ कि गड विथ अस, हालेलुया, परमेश्वर हामीहरूसँग। अब त्यसको अर्थ हो केवल येशू चाहिँ मसीह चाहिँ यहुदीहरूको लागि मात्र आउनुभएको होइन, तर सारा विश्वभरि भएको हरेक भाषा बोल्ने हरेक जातिका मानिसहरूको लागि, हरेक भूगोलका मानिसहरूको लागि उहाँ आउनुभएको हो। हालेलुया। के एकचोटि हामी यो प्रभुलाई जोरदार ताली बजाएर महिमा दिन सक्छौँ? उहाँ तपाईँको र मेरो लागि पनि स्वर्गको महिमालाई छोडेर आउनुभएको प्रभु हुनुहुन्छ। भले हामीले उहाँलाई रिसिभ गर्नको लागि हामी तयार थिएनौँ, हामीले त्यो ग्राउन्डलाई तयार गरेका थिएनौँ। यहुदीहरूले ठुलो परिश्रम गरे मसीहको लागि, अब्राहमदेखि यता हामीले हेऱ्यौँ भने, तर उहाँ चाहिँ केवल एउटा जातिलाई मात्र सीमित पारेर आउनु भएन, बल्कि हरेक मानिसहरूको लागि, यस पृथ्वीमा जन्म लिने हरेक मानिसको लागि उहाँ मसीह बनेर आउनुभएको छ। एउटै पदमा हेर्नुहोस् न कति राम्रो सुसमाचार छ। यहुदीको लागि मात्र होइन, तर सबैको लागि उहाँ आउनुभएको प्रभु हुनुहुन्छ। अघि भाइले वर्सिप गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो, किन दाउदले होइन अन्धकारमय घाँटी भएर जाँदा पनि परमेश्वरलाई आफ्नो गोठालो बनायो। भजन सङ्ग्रह 23:4 पदमा लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ खै भन्नुहोस् बाँकी मेरो साथमा हुनुहुन्छ। हालेलुया। हामीलाई हर समय निर्धक्क भएर जिउनको लागि, हर समय हामी परमेश्वरलाई आराधना गर्नको निम्ति, हर समय प्रभुलाई विश्वास गरिरहनको लागि हामीलाई दिने एउटै मात्र कुरा हो, उहाँ मसँग हुनुहुन्छ भन्ने कुरा। त्यसले हामीलाई साहस दिँदछ, त्यसले हाम्रो हिम्मतलाई बढाउँदछ, त्यसले हाम्रो आशालाई बचाइराख्छ कि परमेश्वर मसँग हुनुहुन्छ, गड विथ मी, प्रभु मसँग हुनुहुन्छ भन्ने कुराले मलाई टिकिरहनको लागि, इसाई जीवनमा बनिरहनको लागि यो कुराले मलाई सहायता गर्दछ। जब जब तपाईँको जीवनमा कष्ट आए, दुःख आए, आँधी बेहरीले तपाईँलाई मडारेर लाने परिस्थितिहरू आए, त्यति बेला तपाईँलाई जोगाइराखेको एउटै कुरा यही हो, प्रभु मसँग हुनुहुन्छ, खराबीले मलाई जित्न सक्ने छैन। हालेलुया। जब जब तपाईँको जीवनमा सङ्घर्षलाई तपाईँले सामना गर्नुभयो, तपाईँलाई हिम्मत दिने, तपाईँलाई बल दिने एउटै शक्ति हो प्रभु तपाईँसँग हुनुभएको कुरा प्रिय। त्यसकारण त योसेफले कुनै पनि परिस्थिति, पुरानो नियमको योसेफले कुनै पनि परिस्थितिमा ऊ डराउँदैन थियो। इभन जेलमा हुँदाखेरि पनि उसलाई शक्ति दिने कुरा के थियो? त्यहाँ एउटा सुन्दर कुरा छ, परमेश्वर योसेफको साथमा हुनुहुन्छ। परमेश्वर योसेफको साथमा हुनुहुन्छ। अनि पावलले रोमी 8 अध्यायमा भन्छ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? हालेलुया। परमेश्वर। अनि आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो क्रिसमसमा तपाईँले यो कुरालाई नभुल्नु भएको होस्। आफ्नो जीवनको कुनै पनि तपाईँको गहिराइभन्दा त्यो एकदमै निचेभन्दा निचिलो अवस्थामा पनि तपाईँले यो कुरालाई भुल्न नपाउनु भएको होस् कि तपाईँसँग को हुनुहुन्छ। सायद सधैँभरि तपाईँले सोचे जस्तै तपाईँको सबै प्रार्थनाको उत्तर ठिक समयमा नआउन सक्ला। सायद तपाईँले सोचे जस्तै, तपाईँले विचार गरे जस्तै, कल्पना गरे जस्तै एउटा स्मुथ वेमा तपाईँको फ्यामिली अगाडि बढ्न नसक्ला। त्यसको बावजुद पनि आज तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, प्रभुको प्रतिज्ञा छ, उहाँ जन्मिनु भएकै हामीसँग रहनको लागि हो। उहाँ जन्मिएर फेरि आफ्नो मिसन पुरा गरेर जानुभयो, तर स्टिल अहिले पनि उहाँ हाम्रो जीवनमा, हाम्रो बिचमा, हाम्रो व्यक्तिगत जीवनमा पनि हामी उहाँलाई थाहा गर्न सकिरहेका छौँ। त्यसकारण कुनै फरक पर्दैन, जुनसुकै परिस्थितिबाट हामी जानु परोस्, यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण दाउद जहिले पनि हेर्नुहोस् न, त्यो सङ्घर्षको अवस्थामा पनि उसले यही भन्छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँ मेरो साथमा हुनुहुन्छ भने संसार मेरो विरुद्धमा भए पनि के फरक पर्छ र? के फरक पर्छ? त्यसमा कैयौँ मानिसहरूले प्रभु मेरो साथमा हुनुहुन्छ भनेर आफ्नो जीवन बलिदान हुँदा पनि उनीहरू आनन्दित थिए। प्रभुको लागि शहीद हुन पाउँदाखेरि पनि मानिसहरूले अलिकति पनि उनीहरू त्यहाँनिर भनौँ न पछि हट्ने कुराहरू हामी देख्दैनौँ। एउटै कुराको उनीहरूलाई हिम्मत दिने कुरा, परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वर साथमा हुनुहुन्छ भने नष्ट भएको शरीर पनि एक दिन रिस्टोर हुन सक्छ। हालेलुया। रिस्टोर हुन सक्छ। अय्यूबलाई त्यही कुरा थाहा थियो, शैतानले मेरो सबै खोसेर लग्यो, सबै कुरा मबाट गयो, तर उसको लागि सबै थोक को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर कोसँग हुनुहुन्छ? अय्यूबसँग हुनुहुन्छ। त्यसकारण त अय्यूबलाई अशान्ति भएन। हुन त खोसिँदाखेरि चिन्ता होइन, निराशा हुनु स्वाभाविक हो मानिस भएकोले गर्दा, तर काहीँ पनि उसले परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधेन। त्यो बेलामा उसले यही कुरा भन्यो कि परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभु मेरो जीवनमा हुनुहुन्छ, मलाई कुन कुराले मलाई कमजोर बनाउन सक्छ र? अनि त्यसको प्रुफ हामी देख्छौँ, परमेश्वर अय्यूबको साथमा हुनुहुन्छ भन्ने कुराको प्रुफ 42 अध्याय, जहाँ परमेश्वरले अय्यूबको सुदिनलाई फेरि पहिलेको भन्दा 2 गुणा आशिष दिएर उसलाई फलवन्त गर्नुभएको हामी देख्छौँ। त्यसमा आज हामी हरेकले यो कुरा बुझ्न सकेका, क्रिसमसले ल्याएको गुड न्युज, परमेश्वर हामीहरूसँग हुनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा हुनुहुन्छ। यो तपाईँको र मेरो लागि शक्तिको आधार हो, बलको आधार हो, हाम्रो आनन्दको आधार हो। अहिलेको वर्तमान संसारमा पनि है, संसार चाहिँ भ्रष्ट भएको छ। अनि भ्रष्ट भएको संसारमा पनि परमेश्वरले हामीहरूलाई सम्हाल्ने र हामीहरूलाई रक्षा गर्ने उहाँको प्रतिज्ञा छ प्रिय। जब हामी उत्पत्तिको पुस्तक 6 अध्यायमा हेर्छौँ, त्यहाँ परमेश्वरको हृदय है मानिसहरूलाई देख्दाखेरि साह्रै दुखित भएको छ। उत्पत्ति 6 अध्यायको 5 र 6 पदमा हामीले पढ्यौँ भने म पढिदिनेछु। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। है, मानिसलाई हेर्दाखेरि मानिसको हृदय भ्रष्ट भएको देख्नुभयो, एकदम करप्ट भएको हृदय। अब हृदय करप्ट भएकोले गर्दा मानिसले असल गर्न नसक्ने अवस्थामा त्यहाँ पुगेको छ। किन सबै कुराको मूल नै के हो? हृदय।
यही नै करप्ट भएको छ, भ्रष्ट भएको छ, यो नै अशुद्ध भएको छ। त्यसमा उनीहरूको एक्टिभिटिजहरू, उनीहरूको क्रियाकलापमा पनि त्यो शुद्धता, त्यो पवित्रता देखिन पाएको छैन। कतिचोटि हामी बाहिरी एक्टिभिटिजलाई ठिक पार्न कोसिस गर्छौँ, तर भित्र चाहिँ के भइरहेको छ? करप्ट नै भइरहेको अवस्था हुन्छ। सम्भव छैन प्रिय। जबसम्म यो ठिक हुँदैन, हाम्रो बाहिरी कुरा ठिक हुनै सक्दैन। प्रभुले हेर्दाखेरि उनीहरूको एक्टिभिटिजलाई हेर्नु भएन, तर उनीहरूको हृदयलाई हेर्नु भयो अरे है। यहाँनिर एक्टिभिटिजलाई चाहिँ सेकेन्डरी, त्यो चाहिँ सेकेन्डरी कुरा, हामीले गर्ने काम प्रभुले पछि हेर्नुहुन्छ, पहिला के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ नि त। अनि त्यो हेर्दाखेरि जुनसुकै कुरा पनि उनीहरूले सोच्दाखेरि खराबै सोच्ने रहेछन्, खराबै। कतिपल्ट हामी एकदम फुर्ती लाउँछौँ, म त एकदम राम्रो सोच्ने मान्छे भनेर एकान्तमा बसेर पुरा आफ्नो बारेमा खुब हामी बढाइ गरिरहेका हुन्छ, आफूले आफूलाई ताली पनि बजाइरहेका हुन्छौँ। तर वास्तवमा के परमेश्वरको दृष्टिकोणबाट हेर्दा के हाम्रा सोचाइहरू, हाम्रा विचारहरू है, हाम्रा नियतहरू, अझै नियत भन्ने शब्द होइन, हाम्रो नियतहरू के परमेश्वरले हेर्दाखेरि स्वीकार गर्ने योग्य छ के है? हामीले आफ्नो लागि आफैले हुन त ताली बजाउनु त राम्रै कुरा हो, तर कतिचोटि धोकामा पनि हामी भइरहेको हुन्छ, म ठिक छु भन्ने त्यो होइन कोट लगाएर हामी हिँडिरहेका हुन्छौँ है। परमेश्वरले हृदय हेर्नुहुन्छ। यो मानिसहरूको हृदय उहाँले हेर्दाखेरि है खराब देख्नुभयो। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। भनेपछि अब अझै हामीले तल हेऱ्यौँ भने परमेश्वरले अब प्रण गर्नुभयो कि म अब सबैलाई के गर्नेछु? नष्ट गरिदिनेछु, जेसुकै होस् म नाश गरिदिनेछु भन्नुभयो। तर पनि एक कुनामा है मानिसको लागि परमेश्वरको हृदयमा ठाउँ छ प्रिय। मानिस दुष्टतामा सही, पापमा नष्ट भएको सही, हेर्दाखेरि क्रोध पाउने योग्य नै हो मानिस, तर एउटा कुनामा मानिसको लागि ठाउँ छ। त्यसकारण त उहाँले नोवालाई अनुग्रह गर्नुभयो। हालेलुया। किन नोवाबाट फेरि उहाँले एउटा योजना बनाइसक्नु भएको छ, एउटा जेनेरेसन, एउटा मानिसको जातिलाई उहाँले अब खडा गर्नु नै हुनेछ। मानिसको लागि परमेश्वरको हृदयमा आज पनि चिन्ता छ प्रिय। त्यसकारण त उहाँले आफ्नो मसीहलाई पठाउनु भयो। यदि उहाँले उत्पत्ति 6 अध्यायमा भनेपछि त अब म नाश गर्छु भनेर साँच्चै उहाँले नाश गर्नुभएको भए येशू आउनु नै किन पर्थ्यो र? कसलाई बचाउन आउने? मानिसको लागि परमेश्वरको हृदयमा अझै पनि ठाउँ छ। त्यसकारण आज पनि, आज यो मेसेज हाम्रो लागि छ। हामी हुनसक्छ हामी कतिचोटि है हामी गलत नै सही, हुन त हामी गलत भएर त्यो मैले तपाईँलाई लाइसेन्स दिन खोजेको होइन, गलत गर्दै हुन्छ ठिक भन्न खोजेको होइन, गलतै सही, तर पनि तपाईँको लागि पनि परमेश्वरको हृदयमा ठाउँ छ। तपाईँलाई बचाउनको लागि, तपाईँलाई जीवन दिनको लागि, तपाईँसँग रहनको लागि उहाँले इच्छा गर्नुभएको छ। त्यसकारण त उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो ताकि कोही पनि नाश नहोस्। यूहन्ना 3:17 पद हामीले सधैँ पढ्ने कुरा होइन, यहाँ के छ? किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन। हेर्नुहोस् त, वास्तवमा यो हो नि त परमेश्वरको हृदय मानिसको लागि। दोष लगाएर दण्ड दिने परमेश्वरको इच्छा होइन। उत्पत्ति 6 अध्यायमा उहाँले नाश गर्नुभयो, एउटा सबक सिकाउँदै हुनुहुन्छ, तर त्यहाँ पनि हामी एउटा अनुग्रह देख्छौँ नि त। नोवामाथि चाहिँ अनुग्रह भयो भनेको छ नि त, नोवामाथि चाहिँ अनुग्रह गर्नुभयो भनेको छ। यसको मतलब नोवा चाहिँ एकदम 100% एकदम शुद्ध भन्न खोजेको होइन नि। नोवा परमेश्वरको भय मान्ने मानिस हो। भय मान्दै जाँदा कतिचोटि भुलचुक हाम्रो जीवनमा पनि हुन सक्छ। अनि त्यति हुने बित्तिकै हामी चाहिँ अब परमेश्वरबाट म त्यागिसकेँ भनेर आफूले आफूलाई पछाडि धकेल्नु भनेको चाहिँ हामीले आफ्नो लागि आफै खाल्डो खन्नु हो है। हामी थाहा छ मानिसको कमजोरी परमेश्वर जान्नुहुन्छ, त्यसकारण त उहाँले आफ्नो पुत्रलाई दोष लगाउन पठाउनु भएन। यदि येशूले आएर दोष लगाउने हो भने यहाँ हामी कोही पनि बस्न पाउने थिएनौँ आजको दिनमा। आज बिहानदेखि अहिले 1 बजेसम्म, 2 बजे त हामी चर्च आयौँ, पवित्र भयौँ। बिहानदेखि 1 बजेसम्मकै कुरामै प्रभुले धेरैचोटि कान पक्रिसक्नु भएको हुन्छ हाम्रो।
कान पक्रिनको लागि तपाईँले गएर अरूको चोर्नै पर्छ, अरूलाई नराम्रो गाली गर्नै पर्छ भन्ने छैन। नियत हेर्ने हो नि त परमेश्वरले, सोचलाई हेर्नुहुन्छ नि। हेर्नुहोस् त कति हामी ठाउँ ठाउँमा चुकिरहेका हुन्छौँ, ठाउँ ठाउँमा हामी गिरिरहेका हुन्छौँ। उहाँले दोष लगाउनको लागि आउनुभएको होइन। अनि त्यसको एउटा सुन्दर उदाहरण होइन, जब त्यो व्यभिचारिणी स्त्री, हुन त व्यभिचार गरे गरेन थाहा छैन, तर उसलाई त्यही नामाकरण गरे, त्यो स्त्रीलाई येशूको अगाडि ल्याउँदाखेरि येशूले दोष लगाउनु भएन। उहाँले यही भन्नुभयो कि म पनि तिमीलाई ढुङ्गा हान्दिनँ, अब उपरान्त पाप नगर, अब उपरान्त फेरि त्यही कुरामा नफस जुन कुराले गर्दा तिमी यहाँ ल्याइएका छौ। येशू दोष लगाउन आउनुभएको होइन, येशू चाहिँ दोषीहरूलाई स्वतन्त्र पार्नको लागि आउनुभएको। हालेलुया। अनि आज हामी हरेक व्यक्तिहरू यहाँ भएकाहरू हामी स्वतन्त्र पारिएकाहरू हौँ। कतिजना हुनुहुन्छ हात उठाएर हालेलुया। हामी स्वतन्त्र पारिएकाहरू, क्रुसले हामीलाई स्वतन्त्र पार्नुभएको छ। दोषको अब हामी त्यो गिल्टी कन्सियसलाई हामी लिएर अब अगाडि बढ्नु पर्दैन प्रिय। हामी स्वतन्त्र पारिएका छौँ, हामी धर्मी ठहराइएका छौँ। यतै भनिएको छ, दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। बाँचोस् भनेर। जीवन दिने अरू कोही पनि छैन, मात्र येशू हुनुहुन्छ। थुप्रै आए जसले पापीहरूलाई सजाय तोकेर गए। हरेक धर्ममा हेर्नुहोस् न, भगवान आए, भगवानको नामहरू छ, उनीहरूले कसलाई मारे भन्ने कुरा छ नि त होइन। कंसलाई मारे, रावणलाई मारे, अरू कसलाई मारे थाहा छैन। तर येशू चाहिँ आउनुभयो मार्नलाई होइन, तर मरेकाहरूलाई खडा गर्न, जीवन दिनको निम्ति उहाँ आउनुभएको हो। त्यसकारण हामी जीवन पाएकाहरू यो ठाउँमा आज छौँ। र आज पनि धेरै मानिसहरू मरेको अवस्थामा छन्। पापले गर्दा मानिसहरू परमेश्वर रहित भएका छन्। परमेश्वरको उपस्थिति उनीहरूको जीवनमा उनीहरूले थाहा गर्न सकेको छैन। यसकारण कहिले पनि नभेटिने परमेश्वरलाई उनीहरूले खोजिरहेको छ। वास्तवमा मानिसहरूले खोजेको परमेश्वर उनीहरूले जिन्दगीभर भेटाउनेवाला छैन त्यसरी, किन गलत ठाउँमा खोज्दैछ नि त। अनि आज पनि ती मानिसहरूलाई प्रभु जीवन दिन चाहनुहुन्छ। इम्मानुएल प्रभु उनीहरूसँग पनि रहन चाहनुहुन्छ। संसार उहाँद्वारा बाँचोस् भनेर उहाँले है त्यो पठाउनु भयो। अनि मत्ती 28:20 पदमा सुन्दर प्रतिज्ञा येशूले आफ्नो चेलाहरूलाई यही दिनुहुन्छ है। उहाँको जन्मिने बेलामा पनि परमेश्वर हामीहरूसँग या तिमीहरूसँग भन्ने कुरा साथ सुरु भयो। अब उहाँ यो पृथ्वी छोडेर जाँदै हुनुहुन्छ। मत्ती 28 अध्यायको 20 पद अन्तिम पद होइन, जब चेलाहरूलाई महान आज्ञा दिनुभयो, त्यसपछि उहाँ उठाइ लगिँदाखेरि पनि उहाँले यही कुराको एउटा एस्योरेन्स आफ्नो चेलाहरूलाई गर्दै हुनुहुन्छ कि तिमीहरू नअत्तालियो, तिमीहरू भयभीत नहौ, युगको अन्त्यसम्मै म तिमीहरूको साथमा रहनेछु। हालेलुया। म तिमीहरूको साथमा छु, तिमीहरू नअत्तालियो। अनि यो चाहिँ प्रभुले बोल्नुभएको एउटा, यो चाहिँ एउटा स्टेटमेन्ट हो, यो बदलिँदैन। है कतिचोटि हामी पनि भन्ने गर्छौँ, हो आज त प्रभुको उपस्थिति कता गयो भन्ने गर्छौँ हामी। त्यो तपाईँको र मेरो कमी हो नि त, प्रभुको उपस्थितिलाई थाहा गर्न नसक्नु। किन उहाँले चाहिँ यही भन्नुभएको छ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु भन्नुभएको छ। एकचोटि पढ्नुहोस् न त्यो पद, हेर्नुहोस् त, मत्ती 28:20 पद, एकदमै सुसमाचारको पद हो, तर पढ्नुपर्छ यो कुराहरू हामीले।
मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ।
अनि हेर, म युगको अन्त्यसम्म
हेर, सधैँ तिमीहरूका साथमा छु।
सधैँ तिमीहरूका साथमा छु। छु, आमेन। छु भनेपछि अहिले पनि हुनुहुन्छ। है तपाईँ चर्च आइसकेपछि प्रभु अब तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् भनिरहनै पर्यो। उहाँ अलरेडी यहाँ हुनुहुन्छ। जहाँ अझै मत्ती 18:20 पदमा जहाँ 2 वा 3 जना जब भेला हुन्छ त्यहाँ हामीले प्रभु तपाईँ आउनुहोस् भन्नु, हामी भन्नु त पर्ला, प्रभुलाई स्वागत गर्छौँ, तर त्यो भनेर प्रभु आउने नभनेर नआउने चाहिँ होइन है। उहाँ त्यहाँ हुनुहुन्छ। बस हामीले त्यो कुरालाई स्वीकार्ने हो, विश्वास गर्ने हो कि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। अनि हरेक फ्यामिलीमा पनि प्रभु त्यसरी नै बास गर्नुभएको छ। किन फ्यामिली भनेको त 2 वा 3 भन्दा बढी सङ्ख्या मिलेरै परिवार बनेको छ। त्यसकारण तपाईँ यो नसोच्नुहोस् कि हामी चाहिँ घरमा आएपछि हाम्रै राज्य चल्छ नभन्नुहोस्, तपाईँको घरमा पनि प्रभुको राज्य आउनुपर्छ। किन प्रभु त्यहाँ हुनुहुन्छ। प्रभु जहाँ हुनुहुन्छ उहाँ चाहिँ राजा हुनुहुन्छ। राजा जहाँ छ त्यहाँ राज्य हुन्छ, त्यहाँ नियम र कानुनहरू हुन्छ। त्यसमा तपाईँको फ्यामिलीमा पनि तपाईँले दैनिकी जीवनमा यो प्रभुलाई थाहा गर्न सक्नुपर्छ। चर्चमा आएर मात्रै हामी प्रभुलाई खोज्न आउँदैनौँ, तपाईँ घरमा भएको बेलामा पनि यो प्रभु तपाईँको फ्यामिलीमा हुनुहुन्छ। त्यसो भए हामी कसरी अब प्रभु साथमा हुँदाहुँदै झगडा गरिरहन सक्छौँ परिवारभित्र? प्रभु त साथमा हुनुहुन्छ नि त। प्रभुको साथमा प्रभुलाई राखेर ल तपाईँ हेर्नुहोस् अब हामी झगडा गर्छौँ भन्न सुहाउँछ र? हामी त त्यही गर्दैछौँ नि त। अब प्रभु त हुनुहुन्छ नि त, किन बाइबलले त्यही भन्छ कि तिमीहरू मेरो नाउँ लिएकोले गर्दा जहाँ मेरो नाउँ लिन्छ म त्यहाँ छु। अब प्रभु हुनुहुन्छ अनि प्रभु तपाईँ हेरिरहनुहोस् हामी मध्ये कसले राम्रो झगडा गर्छ भनेर अनि झगडा गर्नतिर लाग्यो भने त अपमान भयो नि त। अरे तपाईँको र मेरो अपमान होइन, यहाँ बस्ने व्यक्तिको अपमान हुँदैछ। तपाईँको घरमा कोही गेस्ट आयो, गेस्ट आएको बेला गेस्टलाई राखेर तपाईँ झगडा गर्नुहोस् त, गेस्ट के गर्छ? उठेर अनुहार लुकाउन थाल्छ, भाग्छ। प्रभुलाई तपाईँले आफ्नो घरमा स्वीकारिसक्नु भएको छ, उहाँ हुँदाहुँदै तपाईँ झगडा गर्ने होइन, उहाँ हुँदाहुँदै तपाईँ अनौठा अनौठा कामहरू गर्नतिर लाग्यो भने त त्यहाँ भएको व्यक्तिको अपमान हो नि त। प्रभु चाहनुहुन्छ उहाँ जहाँ हुनुहुन्छ त्यहाँ उहाँलाई आदर मिल्नुपर्छ, उहाँलाई हामीले आदर गर्न सकेका हौँ। अनि यही कुरा हाम्रो व्यक्तिगत जीवनमा पनि लागू हुन्छ। प्रभु मेरो जीवनमा वास गर्नुभएको छ होइन। हामीले भन्छौँ नि, म प्रकाश 3:20 ढोकामा ढकढक्याउँदैछु, यदि कसैले त्यो आवाज सुनेर ढोका खोलिदिन्छ भने म त्यस कहाँ भित्र बस्नेछु। यो चाहिँ व्यक्तिगत अनुभव हो नि त। के आज तपाईँ यहाँ भएको व्यक्तिले अनुभव गर्न सकिरहनु भएको छ प्रभु तपाईँ भित्र हुनुहुन्छ भन्ने कुरा? किन यो त हामीले अनुभव गर्ने कुरा हो, विश्वास गर्ने कुरा पनि हो। देखिँदैन प्रभु कता हुनुहुन्छ भन्ने कुरा, एकदम अजङ्गो रूपमा आएर बसेको हामीलाई थाहा लाग्दैन। हामी त्यही भएर त विश्वासमा जिउँछ, प्रभुको वचनमाथि विश्वास। उहाँले म बस्छु भन्नुभएको छ, उहाँ म भित्र हुनुहुन्छ। आमेन। यदि उहाँ म भित्र वास गर्नुभएको छ भने मेरो लाइफस्टाइल कस्तो हुनुपर्ने हो, म कसरी बोल्नुपर्ने हो, है मैले के के कुराहरू गर्नुपर्ने हो, त्यो फरक पर्छ प्रिय। यदि प्रभु हुनुहुन्छ भन्ने कुराको आभास हामीमा हुन्छ भने हाम्रो जिआई नै फरक हुन्छ। चेलाहरूको हेर्नुहोस् न, जिआई नै फरक भएको छ। जब प्रभु उनीहरूसँग हुनुहुन्छ, उनीहरूको बिचमा हुनुहुन्छ, पवित्र आत्मा जब उनीहरूमा ओर्ली आउनुभयो, उनीहरूलाई यही सेन्स छ कि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो जीवनमा हुनुहुन्छ भन्ने कुराको सेन्समा उनीहरू जिएकोले गर्दा कति पवित्रताको साथमा उनीहरू जिउँदैछन्, कति अचम्मका कामहरू हुँदैछ, कति धेरै ठुला ठुला त्यहाँनिर चमत्कारहरू भए। किन त्यो चमत्कार भए? प्रभु हुनुहुन्छ, यस कारण प्रभुले गर्नुहुन्छ भन्ने विश्वासमा उनीहरू अगाडि बढेको हो नि त। तर हामीमा आज त्यो कुरा नै हामीले हटाइसक्यौँ। हामी अझै पनि धेरैचोटि है एउटा नियममा चल्ने क्रिस्चियनहरू भइरहेका हुन्छौँ। कति हुन त नियम हाम्रै भलाइको लागि हो, नियम चाहिन्छ, तर त्योभन्दा बढी चाहिँ प्रभु मसँग हुनुहुन्छ भने उहाँले एउटा एउटा मिनेटमा, एउटा एउटा मोमेन्टमा के कुरा भन्नुहुन्छ भन्ने कुरा हामीले सोध्नु अनि त्यो कुरालाई गर्नु आवश्यकता छ। उहाँ म भित्र वास गर्नुभएको छ भने उहाँ मसँग है वार्तालाप गर्नको लागि वास गर्नुभएको छ। मैले गर्ने प्रार्थनाहरूमा प्रभु के चाहनुहुन्छ? प्रार्थना चाहिँ यो समय होइन कि मैले के चाहन्छु भन्ने कुरा पोख्ने समय मात्र होइन। है प्रार्थना चाहिँ प्रभुले के चाहनुहुन्छ भनेर त्यो कुरालाई प्रभुको अगाडि टक्र्याउने समय हो। तर हामी धेरैपटक प्रार्थना भनेकै एकदमै त्यो भनौँ न एउटा दुधे बालकले माग्ने कुरा जस्तै हाम्रो पनि भइरहेको हुन्छ, प्रभु भनेर हामी भन्छौँ। येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदाखेरि रोटी माग्न पहिला लगाउनु भने रोटी पनि मागेको छ, तर त्यसको हेर्नु कति तल गएर रोटी मागेको छ। प्रार्थना परमेश्वरलाई पहिलो स्थानमा राख्नु हो नि त, परमेश्वरको इच्छा। हे हाम्रो पिता जो स्वर्गमा वास गर्नुहुन्छ, उनीहरूले हामी पृथ्वीमा छौँ, हे पिता हामीलाई हेर्नुहोस् भनेनन् होइन, पहिला स्वर्गमा वास गर्नुहुने पिताको कुरा त्यहाँ आउँछ। तपाईँको नाउँ पवित्र गरियोस्। आज हामी कतिजनालाई यो कुराको होइन, यो कुरा हाम्रो मनमा खड्किरहन्छ, प्रभु मेरो जीवनबाट तपाईँको नाउँ महिमित हुनुपर्छ। प्रभु तपाईँ उचालिनुपर्छ। प्रार्थना भनेको त हो नि त, जे म प्रार्थना गर्छु त्यसरी म जिउँछु भनेपछि हाम्रो प्रार्थनामा येशूले त त्यही, अब येशूको प्रार्थनालाई नमुना लिने हो भने त त्यही त उहाँले सिकाउनु भयो, पहिले उहाँको राज्य, पहिले उहाँको नाम, पहिले उहाँको इच्छा, पहिले उहाँको योजना। त्यसो भए उहाँको नाउँ पवित्र कसरी हुन्छ हाम्रो जीवनमा? जब हामी उहाँले भन्नुभए अनुसार जीवन व्यतीत गर्छौँ, उहाँलाई महिमा ल्याउने, उहाँको इच्छा पुरा गर्ने जीवन जिउँछौँ, त्यसले उहाँलाई महिमित पार्छ। है, हामीले बुझ्नुपर्ने कुरा, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। अनि आज जब हामी नयाँ नियममा यो कुरा हेर्छौँ, चेलाहरूले कसरी त्यो कुरालाई अनुभव गरे, कुन रीतिले प्रभुले यो प्रतिज्ञा उनीहरूको बिचमा पुरा गर्नु। पहिलो चाहिँ पवित्र आत्माको आगमनद्वारा यो कुरा पुरा भएको हामी देख्छौँ। पवित्र आत्मा पेन्तेकोसको दिनमा जब चेलाहरूमाथि र मण्डलीमाथि भनौँ होइन, मण्डलीमाथि जब उहाँ ओर्ली आउनुभयो, त्यहाँनिर हामी देख्छौँ सधैँको निम्ति उहाँ अब मण्डलीमै वास गर्नुभएको छ। मण्डली को हो फेरि? म, तपाईँ, हामी होइन, हाम्रो बिचमा र हाम्रो हृदयमा है उहाँ भरपुरीको साथमा वास गर्नुभएको छ। अनि कहिलेसम्म भन्दाखेरि फेरि यही कुरा आउँछ, जबसम्म प्रभुको आगमन हुँदैन। यो युग कहिले अन्त्य हुन्छ? प्रभुको आगमन भएपछि अन्त्य हुन्छ होइन। मत्ती 28:20 भन्नुभयो प्रभुले, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। अब त्यो साथमा हुनको लागि उहाँले पवित्र आत्मा पठाइदिनु भयो। हरेक विश्वास गर्ने व्यक्तिमा पवित्र आत्मा वास गर्नुहुन्छ। अब कहिलेसम्मको लागि वास गर्नुहुन्छ भन्दा जबसम्म युगको अन्त्य हुँदैन। आमेन। जबसम्म युगको अन्त्य हुँदैन तबसम्म पवित्र आत्मा वास गर्नको लागि आउनुभएको छ। अनि त्यसपछि हामी देख्छौँ चेलाहरूले है कसरी प्रभु उनीहरूको साथमा हुनुहुन्छ, पवित्र आत्मा उनीहरूमा हुनुहुन्छ भन्ने कुरा कुन कुन क्षेत्रमा उनीहरूले थाहा गरे भन्दाखेरि पहिलो चाहिँ उनीहरूले दर्शन र सपनाहरू देख्दाखेरि यो कुरा थाहा गरे, ए प्रभु हामीहरूको साथमा हुनुहुँदो रहेछ, हामीलाई त्यसै छोडेर अलपत्र पारेर जानुभएको होइन भन्ने कुरा उनीहरूले थाहा पाएको हामी देख्छौँ। घरिघरि प्रेरितको पुस्तकभरि हामीले पढ्यो भने होइन, पत्रुसले दर्शन देख्छ, पाउलले दर्शन देखेको कुरा हामी देख्छौँ। उता यूहन्ना प्रेरितलाई हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ, उनले दर्शन देख्छ पत्मोस टापुमा, स्तिफनसले दर्शन देख्छ। यो सबै दर्शनले के देखाउँदैछ? प्रभु हाम्रो बिचमा, हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा देखाउँदैछ। हालेलुया। उनीहरूले देख्ने दर्शन र सपनाहरूद्वारा प्रभु म तिमीहरूको बिचमा छु है, तिमीहरू नअत्तालिऊ, म तिमीहरूलाई अगुवाई गर्न तयार छु भनेर उहाँले सम्झाउनु भएको कुरा उनीहरूले थाहा गर्न सकेको छ। प्रेरित 9 अध्यायको 10 देखि तल हामीले पढ्यो भने पाउलको दर्शनको बारेमा छ। 10 अध्यायमा पनि हामी देख्छौँ, 16 अध्यायमा पनि हामी त्यो दर्शनको कुरा, सपनाको कुरा देख्छौँ। पाउलले राति सपना देख्छ, माकेडोनियाबाट कसैले बोलाएको आवाज उनले सुन्छ। त्यो प्रभुको दर्शन हो नि त। अनि दोस्रो चाहिँ स्वर्गदूतहरूले पनि उनीहरूलाई त्यो कुरा जनाउन आएको हामी देख्छौँ कि प्रभु तिमीहरूको बिचमा हुनुहुन्छ। परमेश्वरले कतिपटक आफ्नो दूतहरूलाई पठाएर आफ्नो उपस्थिति जनाउन लगाउनुहुन्छ कि म तिमीहरूको बिचमा छु है। हामी देख्छौँ प्रेरितको पुस्तकभरि नै त्यो कुरा होइन, त्यहाँनिर एकदमै अचम्मका कामहरू गरिएको छ स्वर्गदूतबाट। बन्दीगृहमा हालेर उनलाई मृत्यु सजाय दिने अवस्थामा त्यहाँनिर स्वर्गदूतले नै अचम्मको काम गरेको हामी देख्छौँ। है, अब भोलिपल्ट पत्रुसलाई मार्ने तयारी हुँदैछ अनि आज राति नै स्वर्गदूत त्यो जेलमा, त्यो कोठरीभित्र प्रकट भएर उनलाई त्यहाँबाट निकालेको हामी देख्छौँ। स्वर्गदूतलाई कुनै स्पेसले छेक्न सक्दैन है। अब त्यहाँ त लगाएको छ नि त, अब जेलमा त सबै एकदम परिपक्व बन्दोबस्त बनाएको, सेक्युरिटी पुलिसहरू त्यहाँ होला, गार्डहरू छ, सबै छ, उसलाई हतकडी लगाइएको छ। यो कुनै पनि कुराले स्वर्गदूतलाई छेक्न सक्दैन। यी कुनै कुरा पनि स्वर्गदूतको लागि बाधा बन्दैन। अनि एउटा सुन्दर कुरा के भन्दाखेरि त्यहाँनिर पत्रुसको चाहिँ एउटा, पत्रुसको हेर्नुहोस् न, अब के भन्नु, त्यो मृत्युदेखि डरै छैन पत्रुसलाई चाहिँ। फेरि पहिला चाहिँ मृत्यु देख्दा भाग्ने मान्छे, मृत्युलाई टाढै देख्दाखेरि पनि ऊ चाहिँ होइन कुलेलाम ठोक्ने मान्छे, अब त मृत्युदेखि केही मतलबै छैन, मस्त सुतिरहेछ। अब भोलि मर्छु भन्ने कुरा थाहा पाएर आज को सुत्न सक्छ?
अब भोलि त उसलाई मार्ने दिन हो नि त, राजाले उसलाई मार्ने तयारी गर्दैछ। तर आज चाहिँ स्वर्गदूतले आएर उसलाई घोचे भनेको छ कोखामा, ए उठ न उठ, कति सुतेको भनाइको अर्थ अब भोलि मर्छु भन्ने थाहा पाउँदा पाउँदै को मान्छे सुत्न सक्छ त्यसरी? डाक्टरले 3 महिनाको टाइम दियो भने 3 महिनादेखि निन्द्रा गायब हुन्छ मान्छेको, होइन? यहाँ त सुतिरहेको छ पत्रुस, झकझक्याउनु परेको छ, एकदम डिप निन्द्रामा पुगेछ है, कहाँ माथि पुगिसक्यो निन्द्रामा। यो किन भयो भन्दाखेरि प्रभु हुनुहुन्छ, त्यस कारण मलाई के को डर छ। हालेलुया। चाहे मृत्यु नै किन सामना गर्नु नपरोस्, प्रभुको साथमा म मर्नेछु। त्यस कारण त ऊ मस्त निन्द्रामा पुगेको छ है। अनि जति पनि मिराकलहरू, हिलिङहरू भएको छ, यो पनि प्रभु हुनुभएको कारणले सम्भव भएको हो नि त। किन पवित्र आत्मा उनीहरूको साथमा हुनुहुन्छ, जो प्रभुको येशूको उपस्थितिलाई प्रतिनिधित्व गर्नुहुन्छ पवित्र आत्माले, या पवित्र आत्माको काम चाहिँ ट्रिनिटीलाई नै प्रतिनिधित्व गर्ने हो। उहाँ बसिसकेपछि यो कुरा थाहा लाग्छ कि पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ, पवित्र आत्मा स्वयं त्यहाँ वास गर्नुभएको छ। अनि जति पनि ठाउँहरूमा भएको छ, जुन काम येशू चेलाहरूसँग हुँदाखेरि 3.5 वर्ष उहाँले गर्नुभयो, त्यही कामहरू अब प्रेरितहरूबाट हुँदैछ। त्यसको अर्थ चाहिँ यो उनीहरू आफैबाट भएको होइन, उनीहरूमा कोही हुनुहुन्छ जसले यो काम गराउँदै हुनुहुन्छ। हालेलुया। उनीहरूलाई यही कुरा थियो, हामी त मिराकल गर्ने क्षमता हामीसँग छैन। किनभने एकचोटि हामी देख्छौँ नि, त्यहाँ भूत लागेको मान्छे एउटा केटो केटी ल्याउँदाखेरि पत्र चेलाहरू चाहिँ अतालिएको छ, निकाल्न सकेन। त्यसपछि येशूलाई त्यहाँनिर ल्याए, प्रभु तपाईँले नै गरिदिनुहोस् भनेर त्यहाँनिर भने। तर अहिले चाहिँ भूतात्मा लागेको मान्छे मात्र होइन, मरेका व्यक्तिहरूलाई पनि उनीहरू उठाउनलाई अगाडि बढ्दैछ, हिम्मत राख्दैछ। किन भन्दाखेरि हामीसँग को बास गर्नुभएको छ, त्यो उनीहरूको लागि शक्ति बनेको छ। अनि आज मण्डलीलाई म यही कुरा भन्न चाहन्छु, तपाईँभित्र उहाँ बास गर्नुभएको छ जसले मुर्दालाई पनि जिउँदो बनाउन सक्नुहुन्छ। हालेलुया। जसले हर बिमारीलाई चङ्गाइमा परिणत गर्न सक्ने क्षमता राख्ने प्रभु तपाईँभित्र, तपाईँसँग, तपाईँको साथमा उहाँ हुनुहुन्छ। यो कुरालाई पक्का गरी पक्राउनुहोस् तपाईँले यो क्रिसमसमा। मसँग को बास गर्नुभएको छ? इम्मानुएल परमेश्वर। म किन डराउने, म किन अत्तालिने, म किन हिचकिचाउने म क्रिस्चियन हो भनेर गवाई दिनको निम्ति। अब जति जति पर्सिक्युसन, यो सतावट बढ्दै जान्छ, त्यति त्यति हामी झन् साहसिलो हुनुपर्छ प्रिय। अनि साहसिलो कसरी हामी बन्न सक्छौँ? यदि येशू हुनुहुन्छ हुनुहुन्न भन्ने पत्तै छैन नि कसरी साहसिलो हुन सक्छ? पत्रुस जस्तै हामी पनि लुक्न खोज्छौँ सुरुको, होइन, सिमोन जस्तै भएर। साहसिलो तब हुन सक्छौँ जब मसँग को हुनुहुन्छ भन्ने कुरा हामी जान्छौँ। हरेक पर्सिक्युसनलाई हामी सामना गर्न सक्छौँ। तर यदि यो कुराको अनुभव, यो कुराको विश्वास भएन भने हामी साँच्चै नै लडखराउँछौँ प्रिय, कष्टको दिनमा। अनि त्यति बेला हामी है क्रिस्चियन भनेर चिनिन पनि लजाउने गर्छौँ। अनि अझै हामीले हेऱ्यौँ भने यूहन्नाले एउटा टेस्टिमनी दिएको छ। पहिलो यूहन्ना 1:1 पदमा हेर्नुहोस् त, कति सुन्दर कुरा छ, त्यसलाई हामी पढौँ। पहिलो यूहन्ना 1:1 पद।
जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो,
जो सुरुदेखि थियो,
जो हामीले सुनेका छौँ,
जो हामीले सुनेका छौँ,
जो हाम्रै आँखाले हामीले देखेका छौँ,
हेर्नुहोस् त, हामीले हाम्रै आँखाले देखेका छौँ, त्यसपछि
जो हामीले हेऱ्यौँ,
जो हामीले हेऱ्यौँ
र हाम्रा हातले छोयौँ।
र हाम्रो हातले छोयो। यहाँ कुनै पनि उनले चाहिँ आफूले अनुभव नगरेको कुरा, सुनेको कुरा, रेको कुरा उनले गरेको छैन। गऱ्यौँ, we touched, we saw, है, हामीले देख्यौँ, छोयौँ भन्ने यूहन्नालाई अनुभव छ। अनि यो चाहिँ अब 3.5 वर्षको कुरा मात्र होइन नि त, यो पत्र त धेरै पछि लेखिएको। यूहन्नाले सबभन्दा आखिरीमा लेख्ने चेला नै प्रेरित यूहन्ना हो। पहिलो, दोस्रो, तेस्रो यूहन्ना अनि अन्तिममा प्रकाश लेखे। उनले अन्तिममा यो कुरा भन्दैछ कि हामीले छोएको कुरा, हामीले हेरेको कुरा, हामीले अनुभव गरेको कुरा नै तिमीहरूलाई हामी बताउँदैछौँ। हालेलुया।
त्यसमा क्रिस्चियनिटीमा चाहिँ हाम्रो इसाईत्वमा जहिले पनि हामीले त्यही कुरा बोल्न सकेका हौँ जुन कुरा हामीले अनुभव गरेका छौँ, एक्सपिरियन्स गरेका छौँ। त्यो कहिले पनि फेल खाँदैन प्रिय, कहिले पनि फेल खाँदैन। तपाईँले ज्ञानमा मात्र सीमित भएर बोल्नुभयो भने त्यो कुरा चाहिँ मान्छेले सुन्ला, तर त्यसले काम गर्दैन। इभन तपाईँको जीवनमा पनि त्यसले आशिष पुग्दैन। तर त्यति बेला तपाईँले बोलेको सानो कुरा पनि अरूको लागि आशिषपूर्ण हुन सक्छ जब तपाईँले अनुभव गरेको कुरा बोल्नुहुन्छ। त्यसलाई कसैले पनि नकार्न सक्दैन, किन यो तपाईँको अनुभव हो नि त। मैले प्रभुलाई भेटेको छु, मैले प्रभुको आवाज सुनेको छु, म प्रभुसँग हिँडेको छु, मैले प्रभुको कुरालाई थाहा गरेको छु भन्ने कुरा कसले बदल्न सक्छ र? उहाँ जीवित हुनुभएको कुरा कसले इन्कार गर्न सक्छ र? येशू मृत्युबाट पुनरुत्थान भइसकेपछि त्यो घटनालाई, त्यो सत्यतालाई लुकाउने कति ठुलो प्रयत्न गरियो। त्यहाँ घुसपेच भइसकेको छ, पैसा खिलाइएको छ, तर लुकेर त्यो कुरा जति जति लुकाउन खोजे झन् झन् त्यो चाहिँ फैलिँदै गएको छ, झन् झन् संसारभरि त्यो कुरा फैलियो। किन भन्दाखेरि अनुभव गरेको कुरा हो। कसले यसलाई नकार्न सक्छ र? यो सत्यतालाई कसले नकार्न सक्छ? कसले नकार्न सक्छ? त्यो चिहान, खाली चिहान, किन त्यहाँ त सबैले देखेको हो नि त, एउटा लासलाई राखेको त सबले देखेको थियो नि त। तर अहिले पनि त्यो चिहान खाली छ भन्नुको अर्थ त यही त हो कि उहाँ यहाँ हुनुहुन्न। आमेन, उहाँ यहाँ हुनुहुन्न। अनि यो दर्शनहरू हेर्नुहोस् न, यहाँ जति पनि दर्शनहरू छ यो त सत्यता हो नि त, यो अफवाह होइन नि। स्तिफनसले मर्ने बेलामा होइन स्वर्गतिर उनले हेर्दाखेरि माथि आँखा उठाउँदा उनले दर्शन देखे भनेको छ। त्यहाँ चाहिँ त्यो दर्शनमा प्रभुलाई उनले देखेको छ, परमेश्वरको पुत्रलाई। त्यो अनुभव हो नि त उनको। पावलको इन्काउन्टर हेर्नुहोस् न येशूसँग कति, अब ल अरूको त ठिकै छ, ल अब स्तिफनस त क्रिस्चियन थियो, प्रेरित यूहन्ना क्रिस्चियन थियो, तर पावल त क्रिस्चियन थिएन नि त। इन्काउन्टर हुने बेलामा ऊ त क्रिस्चियनहरूको विरोधी हो नि त, सताउने व्यक्ति। अब उनले त यहाँनिर उनले त जानी बुझी आफूले विरोध गर्ने कुरा त लेख्दैन नि त, लेख्न लाउँदैन नि त कि मैले भेटेँ भनेर भन्दैन नि त, यदि हामीले हेर्ने नै हो भने त्यसरी। उनी अन्य जाति, एउटा अख्रिस्टियन, एउटा विरोधी हुँदा हुँदै पनि उनले प्रभुलाई, जिउँदो प्रभुलाई उनले भेटेको छ। त्यो एउटा एभिडेन्स हो है, कसैले पनि यसलाई नकार्न सक्दैन। अनि उनी जहाँ जहाँ गए उनले यो अनुभवलाई सेयर गर्न छोडेन। दमस्कसको जुन घटना छ उनको एउटा भनौँ जीवनको टर्निङ पोइन्ट थियो, उनलाई बदल्ने, उनको सबै कुरालाई नै रित्याएर अब नयाँ जीवन सुरु गर्ने एउटा पोइन्ट त्यो थियो। उनले हरेक ठाउँमा त्यो टेस्टिमनी दिन उनी चुकेको छैन, कारण यो उनको जीवित अनुभव हो। उनले त्यसलाई कहिले पनि मर्न दिएको हामी पाउँदैनौँ। त्यसमा आज यो दिउँसोको समयमा, यो क्रिसमसमा परमेश्वर हामीलाई यो कुरा याद दिलाउन चाहनुहुन्छ कि क्रिसमसको मिनिङ के हो भन्दाखेरि येशू अथवा परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ को द्वारा भन्दा अब त्यो समयमा येशूद्वारा हुनुहुन्थ्यो, किन येशू जन्मिनु भएको थियो, तर आज चाहिँ पवित्र आत्माद्वारा हामीसँग हुनुहुन्छ। तपाईँ र म जसले पवित्र आत्मालाई पाएका छौँ, हामीसँग स्वयं परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई हामी बोकेर हाम्रो इसाई जीवन, माफ गर्नुहोस् गला एकदम सुक्यो, अगाडि बढाउन सकेका हौँ। आउने सेक्सन हामी प्रार्थना गर्नेछौँ अनि हामी आजको मेसेज।